प्रभु येशूले। अब उहाँले गर्नुभएको कुरालाई जबसम्म हामी ध्यान लगाउँदैनौँ, त्यो कुरोलाई हामी विश्वास गर्दैनौँ हृदयमा, तबसम्म हामी आश्चर्यकर्म पटक्कै देख्दैनौँ है। जब जब म प्रभुको वचनलाई पढ्दैछु नि, जहिले पनि धेरै जस्तो हामीले पुरानो नियममा हेऱ्यो भने जहिले पनि के हुन्छ, इजरायलीहरूले परमेश्वरको दृष्टिमा खराबी गरे। जहीँ पनि तपाईँलाई धेरैचोटि खराब गर्यो, परमेश्वरको विरुद्धमा उठ्यो भन्ने कुराहरू हामी धेरै पाउँछौँ। यहाँ पनि सधैँ इजरायलीहरूले के गर्यो, इजरायलीहरूको पुस्ताहरू बित्दै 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 गइरहेको छ। अनि जब यो पुस्ताहरू बित्यो, मोसालाई प्रयोग गर्नुभयो, योशूलाई प्रयोग गर्नुभयो, त्यहाँदेखि उता नि जति पुस्ता बित्दै बित्दै गयो, मानिसहरू त्यति त्यति परमेश्वरसँग बागी भयो, परमेश्वरसँग दुश्मनी गर्न लाग्यो, परमेश्वरको विरुद्धमा उठ्यो, परमेश्वरको वचनलाई चाहिँ उनीहरूले पालन गर्न मानेन। हो, जानिरहेको छ, सुनिरहेको छ, परमेश्वर बोलिरहनु भएको छ, तर ध्यान लगाएकै हुँदैन। तपाईँले याद गर्नुभएको छ, कहिलेकाहीँ म क्याब्रिनासँग बातचित गरेर उसले त्यो आइप्याडलाई हेरेर यत्रो गीत लगाएर नाचिरहेको हुन्छ। अनि म क्याब्रिनालाई कतिचोटि बोलाउँछु, अनि क्याब्रिना क्याब्रिना मलाई यो चाहियो भनेर भन्छु। अनि भरे उसले गर्दैन त्यो कुरा। अनि पछि म उसँग भन्छु, क्याब्रिना मैले तिमीलाई कतिचोटि बोलाएँ, तिमीले मलाई उत्तरै दिएनौ। हो मम्मी, मैले तपाईँले बोलाएको त सुने, तर त्यो तपाईँले बोलाएको शब्दभित्र के खबर थियो त्यो चाहिँ मैले बुझिनँ भनेर भन्छ। यानि कि आज हामीले पनि वचन त डेली हामी सुन्छौँ, प्रत्येक दिन प्रचार गरिन्छ। कोही कोही बेला म प्रभुलाई धन्यवाद दिन्छु, पास्टर विनयले यति धेरै प्रचार गर्नुहुन्छ, यति धेरै प्रभुको वचनहरू यति धेरै मेहनत गर्नुहुन्छ, त्यहाँ ठाउँ छैन राखिएको, कुन चाहिँ चाहिँ प्रचार गरिएन होला है, यति धेरै। तर त्योबाट आएको जुन प्रचारबाट आएको जुन खबर चाहिँ हामीले नपक्रेको कारणले गर्दाखेरि हामीले छुटकारालाई थाहा पाइरहेका हुँदैनौँ। छुटकारा त यीशुले उहिले दिइसकेको, तर त्यो मेरो भाग हो भनेर हामीले त्यतिखेरसम्म पत्ता लगाउन सक्दैनौँ जबसम्म परमेश्वरको वचनलाई हामी ध्यान लगाउँदैनौँ। आज हामी मण्डलीभित्र यस्तो आमाहरू हुनुपर्छ, बाबुहरू हुनुपर्छ, जसले प्रभुको वचनलाई एकदमै ध्यान लगाउने। बाइबलले के भन्छ भन्दा नि, इजरायलीहरूको बिचमा यस्तो ठुलो प्रभुले कामहरू गर्नुभयो, त्यो के भन्नु र, मान्छेले कल्पना पनि नगरेको कामहरू गर्नुभयो। त्यो पहिले पनि गर्नुभयो, तर अहिले पनि त्यो कुरो उहाँले गर्नु सक्नुहुन्छ। कसको लागि? जसले परमेश्वरको वचनमा ध्यान दिँदछ। किनकि परमेश्वर चाहिँ आफ्नो वचन बाहेक अरू कुरोद्वारा उहाँ फाल्टो कुरोमा उहाँ समय व्यतीत गर्नुहुन्न। उहाँले जे कुरो लेख्नु भएको छ, जब त्यो वचनलाई हामी पक्रेर भन्छौँ भने परमेश्वरले आफ्नो वचनलाई दायाँ बायाँ गर्नुहुन्न। जसरी गन्ती 22:19 भन्छ नि, परमेश्वरले ढाँट्नुहुन्न, किनकि उहाँ मानिस हुनुहुन्न। मान्छेले चाहिँ छक्काइहाल्छ, कोही न काहीँ चाहिँ झुक्काकै हुन्छ, तर परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँले वचनमा जे भन्नुहुन्छ त्यो उहाँले गरेरै छोड्नुहुन्छ। हालेलुया। यहाँनिर इजरायलीहरूले फेरि पनि परमेश्वरको दृष्टिमा पुस्ता बित्दै जाँदाखेरि फेरि उनीहरूले परमेश्वरको दृष्टिमा चाहिँ पाप गरी पठायो। परमेश्वरको विरुद्धमा चाहिँ उनीहरूले जे कुरो खराब थियो, परमेश्वरको आँखाको अगाडि जे कुरो चाहिँ खराब थियो त्यही गरी पठायो। र बाइबलले के भन्दछ, उहाँले तिनीहरूलाई मिधानीहरूको हातमा 7 वर्षसम्म सुम्पिदिनु भयो। दुःख लाग्दो कुरा हो, परमेश्वरको जन चाहिँ शैतानको हातमा, संसारको अधिकार शासकको हातमा पर्नु भनेको चाहिँ त्यो डरलाग्दो दुःखको कुरो हो। को फेरि? परमेश्वरका आफ्नै प्रजा, करारमा बाँधिएको व्यक्तिहरू, करारमा परमेश्वर जस्तै परमेश्वरमा रहेको व्यक्तिहरूले के गर्यो? परमेश्वरको विरुद्धमा खराबी गर्यो। अनि त्यो खराबी गरेको कारणले गर्दाखेरि परमेश्वरले 7 वर्ष, 1 वर्ष 2 वर्ष होइन है, 7 वर्षसम्म मिदानीहरूको हातमा चाहिँ इजरायलीहरूलाई परमेश्वरले सुम्पिदिनु भयो। अनि यो चाहिँ परमेश्वरले ल्याउनु भएको कुरो होइन, तर यो इजरायलीले आफैले अपनाएको कुरो। परमेश्वर बोल्दै गर्दा इजरायलीहरूले सुनेको थियो भने उनीहरूले त्यो शत्रुहरूलाई, मिद्यानीहरूलाई कस्तो कस्तोलाई उहिले जित्दै आएको, त्यो मिद्यानीहरू त केही पनि थिएन। मिश्र देशको त्यस्तो डरलाग्दो शासकहरूलाई त जितेको थियो भने यो मिद्यानीहरू त्यस्तो साह्रो थिएन। तर परमेश्वरले उनीहरूलाई हातमा, इजरायलीहरूलाई चाहिँ मिद्यानीहरूको हातमा दिइसक्दा चाहिँ शत्रुहरू चाहिँ यति शक्तिशाली भएको छ, इजरायलीहरू चाहिँ तल आएको छ। किन चाहिँ यसो भयो त? हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। बाइबलले के भन्दछ, जब हामी अनाज्ञाकारिता हुँदछ। अनाज्ञाकारिताले चाहिँ के गर्दछ? अनाज्ञाकारिता भनेको के हो? यो चाहिँ डिसओबिडियन्स भन्छ। अनाज्ञाकारिता भनेको चाहिँ के हो? नसुन्नु, हेलचेक्राइ गर्नु, परमेश्वरको वचनलाई ख्याल ठट्टा गर्नु, परमेश्वरको वचनलाई वास्ता नगर्नु। हिजो अस्ति म एउटा किताब मैले यस्तो एउटा सानो भरे ट्र्याक्स जस्तो मैले एउटा भेटाएँ, कति राम्रो रहेछ भनेर क्रिसमसको नक्सा बाहिर देखेर चाहिँ च्याप्प पक्री पठाएँ। यसो हेरेको त क्रिसमस जोक्स अरे, यीशु ख्रीष्टको जन्मेको बारेमा अनेक अनेक समातेर चाहिँ च्यातेर मैले त्यो फ्याँकी पठाएँ है। आज हेर्नुहोस् न, परमेश्वरको विरुद्धमा विभिन्न कुराहरू खराबीहरू संसारमा निकालिसक्यो। अनि त्यही चाहिँ विश्वासीहरूको घरको माथि थाक थाकमा राखिएको हुन्छ, किनकि मजा आउँछ, हाँस्नु मन लाग्छ। तर हामीले ख्याल गर्नुपर्छ, इजरायलीहरूले परमेश्वरलाई मजाक बनाएको छ। परमेश्वर कतिचोटि बोल्नुभयो, उनीहरूले हेलचेक्राइ गर्यो। जब हामी हेलचेक्राइ गर्छौँ, हेलचेक्राइले चाहिँ हामीलाई अनाज्ञाकारितामा लिएर जाँदछ। अनाज्ञाकारिताले चाहिँ हामीलाई के गर्दछ? अनाज्ञाकारिताले चाहिँ हामीलाई जहिले पनि शत्रुको हातमा दिई पठाउँदछ, शत्रुको हातमा हामी गई पठाउँदछौँ। बाइबलले के भन्दछ भन्दा नि, दुई पदले यसरी भन्छ, न्यायकर्ता 6:2 मिद्यानीहरू इजरायलीहरूभन्दा अत्यन्तै शक्तिशाली थिए। हेर्नुहोस् न, इजरायलीहरूलाई परमेश्वरले मिद्यानीहरूको हातमा दिने बित्तिकै शत्रु के भयो? शक्तिशाली भएको छ। तपाईँलाई थाहा छ, मलाई जब हामी परमेश्वरमा रहँदैनौँ, हामी हेर्नुहोस् न, जितेको पार्टी हो, हामी हारेको पार्टीभित्र प्रवेश गर्दै गर्दा उनीहरू शक्तिशाली हुन्छ। त्यही भएर हामीले जितेको आफ्नो पार्टीलाई छोड्नु न, शत्रुलाई शक्तिशाली बनाउनु हुँदैन। जब हामी अनाज्ञाकारी हुन्छौँ, परमेश्वरको वचनलाई टेर्दैनौँ, भनेको मान्दैनौँ, परमेश्वरको वचनमा अबुझ हुन्छौँ, प्रभुको वचनले निको हुन्छ भनेर भन्दै गर्दा हामी पत्याउँदैन भने नि यसले चाहिँ के गर्छ, हामीलाई दिनदिनै शत्रुको हातमा लगी पठाउँदछ। अनि शत्रु चाहिँ वाह भनेर दुईवटा हात फैलाएर बसिरहेको छ, कहिले चाहिँ यो आउँछ र यसलाई मेरो हारेको टिममा राखौँ। त्यो हारेको टिममा जितेको पार्टी जाँदै गर्दा के हुन्छ तपाईँलाई थाहा छ? मैले फुटबल त म त्यति जान्दिनँ, तर मैले गफ गरेको सुन्छु है, क्लबले त्यो खतरा खतरा खेलाडीहरूलाई किन्छ। उनीहरू हारेको टिम हो, तर त्यो जितेको टिमबाट किनेर त्यो जितेको व्यक्ति चाहिँ हारेको टिममा आउँदै गर्दा उसले हारेको टिमलाई के गर्छ? जिताउँछ। यहाँ बाइबलले के भन्दछ, इजरायलीहरू जित्ने टिम हो, उनीहरूले चाहिँ यहाँ के गर्यो, शत्रुको हातमा जाँदै गर्दा उनीहरू आफै चाहिँ हार्यो, तर शत्रुलाई चाहिँ उनीहरूले विजयी बनाएको छ। आज कतिचोटि हामीले प्रभुको वचनलाई नटेरेको कारणले गर्दा हाम्रो साटो चाहिँ शत्रुहरू चाहिँ शक्तिशाली भइरहेको हुन्छ, तर हामी चाहिँ विजयको पार्टी, हामी अगाडि बढ्नुपर्ने, हामी चाहिँ हारी पठाउँदछौँ। बाइबलले के भन्छ, 7 वर्षसम्म इजरायलीहरू चाहिँ मिद्यानीहरूको हातमा भयो। जब इजरायलीहरू मिद्यानीहरूको हातमा आउने बित्तिकै मिद्यानीहरू पो शक्तिशाली भयो भनेर बाइबलले भन्दछ। कस्तो दुःख लाग्दो कुरा है, कति दुःख लाग्दो कुरा। जो चाहिँ परमेश्वरको विरुद्धमा रहेको व्यक्तिहरू चाहिँ यहाँनिर शक्तिशाली भएको छ। आज म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दा नि, जति हामी परमेश्वरको वचनलाई मान्दैनौँ, जति सुन्नलाई इन्कार गर्छौँ, त्यति हामी हारी पठाउँदछौँ, तर हाम्रो शत्रु चाहिँ माथि माथि विजयमा आउँदछ। यसै कारण यो ख्याल गर्नुपर्छ, शत्रुलाई माथि उठ्न नदिनुहोस्। हालेलुया। परमेश्वरले हराएको थोकलाई माथि उठ्न नदिनुहोस्। हामीले त्यो अधिकार उनीहरूलाई नबेचौँ, किनकि अब हामीले यीशुबाट पाइसकेका छौँ, फेरि संसारलाई नदिउँ त्यो अधिकार। हालेलुया। बाइबलले के भन्दछ, मिद्यानीहरू इजरायलीभन्दा शक्तिशाली भयो। शक्तिशाली पनि कस्तो, अत्यन्तै शक्तिशाली भन्छ है। औ इजरायलीहरूलाई पहाडका ओडार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। कस्तो लाग्यो है। म यो वचनलाई पढिरहेको थिएँ, मेरो मनमा हलचल भइरहेको थियो। इजरायलीहरूले आफूले कब्जा गरेर बसेको ठाउँ नि उनीहरूले प्रभुको वचनलाई नसुनेको कारणले गर्दाखेरि उनीहरू बस्ने राम्रो घरमा, राम्रो जग्गा जमिनमा त आएर मिद्यानीहरू बस्यो। अनि इजरायलीहरूले चाहिँ आफ्नो घरबार छोडेर गुफातिर, डाँडातिर लुक्नुपर्ने अवस्थाहरू आयो। जब हामी परमेश्वरको वचनलाई पालन गर्दैनौँ नि, हाम्रो अवस्था पनि त्यस्तै हुन्छ, लुक्ने अवस्था। बिमार चाहिँ हामीदेखि भाग्नुपर्ने, हामी बिमारदेखि भाग्नुपर्छ। अशान्ति, कष्टहरू, झै झगडाहरू चाहिँ हामीदेखि भाग्नुपर्ने, झै झगडाले चाहिँ हाम्रो घरमा गुण लगाएर बस्छ, हामी चाहिँ भाग्नुपर्ने अवस्था आउँछ। कतिखेर? जब हामी परमेश्वरको वचनलाई ध्यान लगाएर सुन्दैनौँ, प्रभुको वचनलाई पालन गर्दैन। बाइबलले के भन्दछ? इजरायलीहरू पो लुकेर डाँडातिर, गुफातिर शत्रुदेखि भाग्नु पर्यो। विजयको जातिहरू, परमेश्वरको करारलाई बोकेर हिँड्ने व्यक्तिहरू चाहिँ के हुनु पर्यो? लुक्दै छिप्दै हिँड्नुपर्ने अवस्था आयो। तपाईँले याद गर्नुभएको छ, जब विश्वासी प्रभु यीशुलाई पाए पछाडि त्यो मान्छेले व्यभिचार गर्छ, पाप गर्छ भने त्यो मान्छे लुक्ने अवस्थामा पुग्छ, भाग्ने अवस्थामा पुग्छ। अब त्यो व्यक्तिले ढाँट्नु थाल्छ, छल्नु थाल्छ, झैझगडा गर्नु थाल्छ, मेलमिलाप गर्दैन, अर्काको कुराहरू बोकेर कुद्छ नि, त्यो व्यक्ति चाहिँ लुक्ने अवस्थामा पुग्छ, भाग्ने, शत्रुले खेदो गर्नु थाल्छ। ऊ विजयको सन्तान त हो, तर उसले आफ्नो अधिकार दिइपठायो, बेची पठायो। यहाँ इजरायलीहरूले आफ्नो सबै अधिकारहरू बेची पठायो मिदानीहरूलाई। अनि मिदानीहरूले के गर्यो? इजरायलीलाई भाग्ने अवस्थामा, कुद्ने अवस्थामा, लुक्ने अवस्थामा, नाङ्गो अवस्थामा पुर्याएको छ। यदि तपाईँ र मैले नि प्रभुको वचनलाई पालन गरेनौँ भने नि, चर्च तपाईँ 20 वर्ष आउनुभयो भने पनि तपाईँ चाहिँ त्यो भाग्ने र लुक्ने विश्वासी जस्तो जीवन जिउनु पर्ने हुन्छ। यदि हामीले प्रभुको वचनलाई सुनेर ध्यान लगाएर पालन गरेनौँ भने, प्रभुको वचनलाई टेरेनौँ भने आज हामी बस्नुपर्ने ठाउँमा अर्कै को आएर बसिदिन्छ। यसै कारण होसियार हुनुपर्छ। बाइबलले के भन्छ भने नि हामीलाई 3 पदले यसरी भन्छ, जब जब इजरायलीहरूले बिउ छर्दथे, हेर्नु चाहिँ त्यति मात्र कहाँ हो र, इजरायलीहरूले जब अनाज्ञाकारिता गर्नु थाल्यो, शत्रु चाहिँ यति शक्तिशाली भयो। त्यति मात्र बाइबलले भन्दैन, उनीहरू यति शक्तिशाली भयो। किन शत्रु चाहिँ किन बढ्यो? किनकि यता इजरायलीहरूले अनाज्ञाकारिता गर्यो। इजरायलीहरूलाई थाहा भयो कि यिनीहरूको परमेश्वरले चाहिँ हामीलाई यिनीहरूमाथि अधिकार दियो। शैतानले विश्वासीहरूलाई त्यतिखेर लुइँ लुइँ पार्छ। किन थाहा छ? किनकि विश्वासीले आफ्नो अधिकार चाहिँ शैतानलाई अघि मुखले बोलेर जेसुकै बोलेर उसलाई अधिकार दिइसकेको हुन्छ। त्यही भएर माथि आएर रैँ रैँ विश्वासीको अगाडि घुम्छ। ज्वरो धपाउँदा पनि विश्वासीले त्यो भाग्दैन। किन थाहा छ? किनकि मुखले मात्र हामी भन्छौँ, तर प्रभुको वचन हामीमा रहेकै हुँदैन। त्यही भएर शत्रुले हामीलाई नजितोस्, निन्द्राले नजितोस्। वचन आउँदै गर्दा झुलेको छ, झुलेको छ, बसेको त छ 1.5 घन्टा, तर के को लागि बसेको पत्तै छैन। हामी विश्वासी, मैले यति वर्ष यीशुलाई विश्वास गरेको भयो, वर्षले चाहिँ हाम्रो विश्वासलाई देखाउँदैन। अहिले ग्रहण गरेकोले तपाईँ र मभन्दा ज्यादा उसले विश्वास गर्यो भने उसले ठुलो आश्चर्य कर्म देख्छ। हालेलुया। कति वर्ष भयो त्यसले फरक पार्दैन परमेश्वरलाई। कतिको वचन ध्यान लगाएर सुन्छ। यदि वर्षको हिसाबले हो भने त इजरायलहरू त उहिलेदेखिको वर्षदेखिको प्रभुलाई पाएको, तर पनि उनीहरू के भएको छ? शत्रुका हातमा बेचियो नि, शत्रुका हातमा रहेको छ। किनकि उनीहरूले परमेश्वरलाई ध्यान नलगाएको कारणले। त्यति मात्र कहाँ हो र, गुफामा बस्नु मात्रै छोडे त हुन्थ्यो नि। हेर्नुहोस् न के भन्छ 3 पदले, जब जब इजरायलीहरूले बिउ छर्दथे तब तब मिदानीहरू गएर अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर इजरायलीहरूमाथि आक्रमण गर्थे। कस्तो दुःख लाग्दो कुरो। बिचराहरू इजरायलीहरू लुकेर गुफामा बस्थ्यो। मौका पाउँदा उनीहरूले त्यो बारीहरूतिर जब फल लगाउँथ्यो, मिदानीहरू के गर्थ्यो? आफू मात्र होइन, अरू अर्को देशको अझै ठुलो शत्रुहरूलाई भेला गरेर 3-4वटा देशको भेला भएर चाहिँ इजरायलीहरूले जे जे कुराहरू छर्थ्यो, उनीहरूले जे जे कुरा बारीमा उमार्थ्यो सबै लगेको छ। इजरायलीहरूलाई एउटै राख्यो भनेर भन्दैन, राम्ररी तपाईँले घरमा गएर पढ्नुहोस्। जब तपाईँ र ममा चाहिँ अहिले म यहाँ वचन भन्दैछु, कतिजनाको त्यो बोल्दै गरेको वचन कति शैतानले चोरेर लगिदिइसक्न आँटिसक्यो। जब हाम्रोमा परमेश्वरको वचन रहन्छ, त्यो वचन चाहिँ हामीले ध्यान लगाएर भित्र कब्जा गरेन भने वचन देखिसक्दा चाहिँ शैतान आइहाल्छ। किनकि वचन चाहिँ बिउ हो। अनि त्यो बिउ जब हामी पक्रिँदै गर्दाखेरि त्यो बिउलाई चाहिँ हामी छरी पठाउँदछौँ, छर्ने बित्तिकै त्यसले फल लिएर आउँछ। अनि त्यो बिजनभित्र रहेको शक्ति चाहिँ, फल ल्याउने शक्ति चाहिँ शैतानलाई थाहा छ। त्यही भएर घरिघरि तपाईँ र मलाई हामी मर्कुसको पुस्तकमा हामी पढ्छौँ नि, जब तपाईँले मर्कुस 4 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर थाहा पाउनुहुन्छ शैतान चाहिँ जहिले पनि परमेश्वरको वचन चाहिँ चोर्न आउँछ। तपाईँले मत्ती 13 अध्यायमा राम्ररी प्रभु यीशुले त्यहाँ उखान भन्नुभएको चार प्रकारको हृदयको अवस्थाहरू उहाँले भन्नुभएको छ। अनि त्यहाँ के भन्छ भन्दा नि, जब परमेश्वरको वचन आउँछ, परमेश्वरको वचन आउने बित्तिकै शैतान पनि सरक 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 गर्दै आउँछ। किनकि त्यो वचन चाहिँ तपाईँले पक्रेर चाहिँ त्यो वचनलाई चाहिँ मुखले बोल्न थाल्ने बित्तिकै तपाईँको उन्नति हुन्छ। हालेलुया। मेरो उन्नति हुन्छ, विजय हुन्छ, हामीले छुटकारा पाउँछौँ। अनि त्यो शक्ति चाहिँ वचनभित्र छ भन्ने कुरो शत्रुलाई थाहा हुने बित्तिकै आइहाल्छ शैतान। तपाईँहरू कतिजनालाई अहिलेसम्म केही भएको छैन, किन थाहा छ? किनकि वचनै छैन। वचन भए पो शैतान तपाईँलाई जिस्काउन आउँथ्यो। छँदै छैन, प्रार्थनै छैन, वचन नै छैन, उङ्ने मात्रै बानी छ, अनि शैतानले के छुन्थ्यो त त्यस्तोलाई, ए मेरै टिममा रहेछ भन्छ है। यसै कारण तपाईँ र मैले यो कुरो याद गर्नुपर्छ, जति धेरै वचन आउँछ त्यति शैतान हामीमा आउँछ भने के गर्छौँ, हामी वचन बोलिहाल्छौँ अनि शैतान दोस्रो चोटिदेखि तपाईँ कहाँ आउँदैन। हालेलुया। किनकि डर आउँछ, यसकोमा जानु हुँदैन, यसले त वचन बोक्ने मात्र होइन, यो वचनको ओजनले यसले धेरै कुराहरू बोल्दैछ, यो भित्र छ, म यहाँ जानु हुँदैन, यसलाई छुनु हुँदैन। हालेलुया, हालेलुया। मलाई तपाईँहरूलाई आज बताउन चाहन्छु, यसै कारण त्यो वचनलाई चाहिँ हाम्रो हृदयमा परमेश्वरले के भन्दै हुनुहुन्छ ध्यान लगाउँ। यहाँ बाइबलले के भन्छ, इजरायलीहरूले उमार्ने बित्तिकै बाली नाली हरियो हुने बित्तिकै शत्रुहरू यति आयो। किन चाहिँ इजरायलीहरूको यो बाली नाली लग्यो? परमेश्वर त त्यहीँ हुनुहुन्थ्यो। कतिले यस्तो सोचाएको होला, के भएर चाहिँ त्यो बाली नाली लगेको, यिनीहरू त फेरि इजरायली हो, प्रतिज्ञाको व्यक्ति भनेर सोच्दै हुनुहुन्छ भने अघि हामीले 6:1 के पढ्यौँ? किनकि इजरायलीहरू कसको हातमा बसिरहेका छन्? मिदानीहरूको शत्रुको हातमा। जब शत्रुको हातमा पर्दै गर्दा परमेश्वरले परबाट केही गर्नुहुन्न, किनकि उनीहरू आफै शत्रुको हातमा गएको, उनीहरू आफ्नो इजरायलीहरू आफ्नो कारणले गर्दा त्यहाँ गएको। परमेश्वरले हामीलाई वचन दिनुभएको छ। अस्ति एकजना प्रभुको दासबाट म सुन्दै थिएँ, कतिजना विश्वासीहरू ल म त एकदमै डरलाग्दो बिमारमा हामी जान्छौँ, कोही बेला यति धेरै यस्तो धेरै समस्याबाट भएर हामी जान्छौँ, बिमार मात्र नभनौँ सोचाइको समस्यामा हामी जान्छौँ। अनि परमेश्वर माथिबाट के भन्नुहुन्छ अरे, मैले त्यो वचन त त्यहीँ दिएको छु यसलाई, तर यो आफै त्यहाँभित्र प्रवेश गरेको छ। तर तपाईँले र मैले चाहिँ बोल्ने आँट चाहिँ गऱ्यौँ, प्रभु तपाईँको वचनले भन्छ तेरो सारा फिक्री ममा राख। आम्मा प्रभु हुनुहुन्छ, यसले त बोल्यो मैले भनेको कुरा। हालेलुया। जब बोल्दै गर्दाखेरि चाहिँ नि परमेश्वरलाई हामीले अनुमति दिइहाल्छौँ, अनि के हुँदछ, परमेश्वर जराक जुरुक देखिस्। जसरी परमेश्वरले के भन्नुभयो शैतानलाई, अयुबसँग, अयुबलाई परीक्षा गर्न शैतान आउँदै गर्दा शैतान त कहाँ घुमेर आएको थियो, तर परमेश्वरले के भन्नुभयो, मेरो दास अयुबलाई देखिस्। किनकि God was proud of Ayub है। परमेश्वरलाई चाहिँ अयुबसँग यति घमण्ड थियो कि अयुबलाई जस्तै अवस्थाहरू आए त यति कन्फिडेन्ट, यति निश्चयता थियो अयुबदेखि, जस्तै अवस्थामा यो अयुब गयो भने पनि यसले मलाई इन्कार गर्ने छैन। हालेलुया। त्यही भएर परमेश्वरले शैतानलाई आम्ने सामने के भन्नुभयो, तैँले मेरो दास अयुबलाई देखिस्, जे गर गर, अनुमति दिनुभयो। तर परमेश्वरलाई यो थाहा थियो कि अयुबले परमेश्वरलाई इन्कार गर्दैन। हेर्नुहोस् न, त्यस्तै भयो कि भएन है हाम्रो परमेश्वर। आज त्यस्तै हामीलाई पनि होस् न है, हामीलाई परमेश्वरले देख्दै गर्दा शैतानले समस्या ल्याउँदै गर्दा त्यो फलाना देखिस्, तेरो काम छैन, त्यो त मेरो, हालेलुया, यो मेरो। जब तपाईँ र म भित्र परमेश्वरको वचन हुन्छ अनि परमेश्वरको वचन हुँदा हुँदै हामी प्रभुको वचनलाई बोल्छौँ भने सामर्थ्यको काम हुन्छ। यहाँ परमेश्वरले इजरायलीहरूलाई मिदानीहरूको हातमाबाट बचाउनु सक्नु भएन। किन कारण? किनकि इजरायलीहरूले परमेश्वरलाई पन्साएको थियो, उहाँले भन्नुभएको कुरालाई सुनेको थिएन, उनीहरू चाहिँ बेचिएको थियो। अनि बेचिएको कारणले गर्दाखेरि केही पनि इजरायलीहरूको अधिकार भएन। आउँदैछ मिदानीहरू, दल्ली मली खेतीपाती दली मली गरिदियो भन्छ बाइबलले। सबै उनीहरूको सबै सबै कुराहरू सोरेर लगे। बाइबलले के भन्छ, यूहन्ना 10:10 चोर त के गरौँ, चोरौँ र मारौँ, कि त सजाउँ भनेर आउँछ हाम्रो घर। चोर त आउँदैन नि, घरमा भएको असल कुरो चोरौँ भनेर आउँछ। मिदानीहरू पनि नष्ट गर्नु, इजरायलीहरूलाई सताउन आयो, खेदो गर्नु आयो। तबसम्म परमेश्वरले इजरायलीहरूलाई सहायता गर्नु सक्नु भएन। हेर्नुहोस् न, कतिखेर परमेश्वरले सहायता गर्नुमा हामी पढ्नेछौँ। 5 पदले के भन्दछ, 4को अन्तिमतिर म पढ्छु। यहाँसम्म कि इजरायलीहरूको जीविकाको लागि भेडा बाख्राहरू गधा केही पनि छोडिदिन, जे जे कुराहरू थियो इजरायलीको सबै रित्तो बनाए। 6 पदले भन्छ, त्यसरी नै मिदानीहरूले इजरायलीहरूलाई निर्धन, यो शब्द म हेरिरहेको थिएँ, निर्धन बनाइदिए। यति धनी राष्ट्र इजरायलीहरू, जीवित परमेश्वरको प्रजा भनेर चिनिने, परमेश्वरको जेठो छोरो भनेर चिनिने जाति, परमेश्वरले माया गरेको जाति। आज बाइबलले के भन्दछ, परमेश्वरले उनीहरूलाई त्यो केही नभएको जग्गाबाट प्रशस्ततामा ल्याउनु भएको। तर परमेश्वरले के भन्नुभएको थियो, सबै कुरो इनफ हुँदै गर्दाखेरि मलाई चाहिँ कहिले पनि नबिर्सिनु, मेरो आवाजलाई चाहिँ कहिले पनि उल्लङ्घन नगर्नु। तर हेर्नुहोस् त, कहिलेकाहीँ हामीलाई प्रशस्त हुँदै गर्दा नि हाम्रो कानहरू बाक्लो हुनु थाल्छ, सुन्ने शक्तिहरू घट्दै जान्छ, किनकि अब मेरोमा छ नि त, मलाई केही कुरोको खाँचो पर्दैन। त्यो अवस्थामा हामी पुग्छौँ। तर त्यो अवस्थामा पुग्दै गर्दा हामीले जान्नुपर्ने कुरो चाहिँ के हो नि भने नि, परमेश्वर तपाईँ चाहिँ मेरो हुनुहुन्छ।
जे जे कुरा मसँग छ त्यो दोस्रोमा आउँछ, तर तपाईँ चाहिँ मेरो पहिलो प्रेम हुनुहुन्छ। हालेलुया। इजरायलीहरूले पहिलो प्रेमलाई बिर्से। बाइबलले के भन्छ? निर्धन, हेल्पलेस बने उनीहरू, एकदमै सहायताविहीन भयो। परमेश्वर त हुनुहुन्छ, हेरिरहनु भएको छ सबै कुरा, तर परमेश्वरले यहाँसम्म नै केही गर्न सक्नु भएन, किनकि उनीहरूले आफै चाहिँ मिदानीहरूको हातमा उनीहरू बेचिए, उनीहरू उनीहरूको अधीनमा, मिदानीहरूको अधीनमा रह्यो। अनि बाइबलले के भन्दछ? इजरायलीहरू चाहिँ यति सहायताविहीन भयो, उनीहरूले केही पनि गर्न नसक्ने अवस्था रह्यो। आज कतिचोटि हामी यीशुलाई पाएर उद्धार पाएको व्यक्तिहरू पनि यस्तो हेर्दाखेरि हेल्पलेस देख्छ, सहायताविहीनको देख्छ, केही न कामको। त्यो चाहिँ के को कारणले हो? यीशुको कारणले हो र? होइन, यीशुले त आफ्नो गर्ने काम क्रुसमा गरिसक्नुभयो। अझै पनि बाइबलले के भन्छ? अझै पनि मध्यस्थ गरिरहनु भएको छ यीशुले। हालेलुया। अझै पनि पितासँग बिन्ती गरिरहनु भएको छ, अझै पनि त्यो रगतको दुहाई, त्यो रगत बोलिरहेको छ भन्छ। हाबिलको भन्दा ज्यादा रगत है, हाम्रो यीशुको रगत चाहिँ यति त्यो निर्दोष रगत चाहिँ बोलिरहेको छ, तपाईँ र मेरो लागि बिन्ती गरिरहेको छ आज। तर हामी आफै चाहिँ परमेश्वरको कुरालाई सुन्नको लागि कान बाक्लो भएको छ। कान चाहिँ हामीलाई सुन्न मन लाग्दैन, प्रभुको वचनमा ध्यान दिन मन लाग्दैन। जति नै मलाई सुन्दै हुनुहुन्छ, आज म तपाईँलाई बताउन चाहन्छु, हामी परमेश्वर बाहेक जति ठुलो हुन खोज्छौँ त्यति हामी नाङ्गै भई पठाउँदछौँ, त्यति हामी सहाराविहीन हुँदछौँ। जति परमेश्वरलाई हामी पर पन्साउँछौँ त्यति हामी एक्लो हुन्छौँ। जति परमेश्वरलाई नजिक ल्याउँछौँ त्यति हामी उहाँको नजिक हुँदछौँ। हालेलुया। त्यति हामी धनवान हुँदछौँ, त्यति हामी शक्तिशाली हुँदछौँ। बाइबलले के भन्दछ? निर्धन भयो उनीहरू, सहाराविहीन भयो। अब चाहिँ उनीहरूको समस्या खोलिएको छ। 6 को अन्तिमले के भन्छ? र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। यहाँ पुकारे भन्छ, तर अङ्ग्रेजी बाइबलले के भन्दछ भन्दाखेरि they cried for help भन्छ है अङ्ग्रेजी बाइबलले। उनीहरू परमेश्वरको अगाडि रोयो भन्छ सहायताको लागि, यति चिचाए भन्छ, अब हामी सहन सक्दैनौँ, हे परमेश्वर हामीलाई सहायता गर्नुहोस्, अब सहन सक्दैनौँ, हामीसँग खाने केही पनि छैन, किनकि सबै हाम्रो शत्रुहरू लगिसके। हामी के भयौँ? हामी नाङ्गो भयौँ, निर्धन भयौँ। हेर्नुहोस् त, परमेश्वरले अहिले पनि हामीलाई त्यतिखेरसम्म सहायता गर्नुहुन्न जबसम्म हामी हाम्रो मुखलाई खोल्दैनौँ, हाम्रो आवाजलाई बाहिर ल्याउँदैनौँ। कोही कोही बेला ब्यारिक लड्छ, मलाई थाहै हुँदैन, तर उसले रुएर हेल्प भन्छ, उसले अचानक कोही कोही बेला झुकेर भन्छ। त्यतिखेर चाहिँ के हुन्छ, मलाई थाहा हुन्छ त्यो आवाज सुन्ने बित्तिकै उसलाई के साह्रो परेछ, म कुदेर जान्छु। भरे त के हुन्थ्यो, माथिको त्यो उसलाई के खानु मन लाग्छ त्यो निकाली माग्नुको लागि है। अनि परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। जबसम्म हामी आवाजलाई निकाल्न, हे प्रभु, हे येशू, हे मेरो परमेश्वर, हे आबा पिता, मलाई सहायता गर्नु जब भन्छु नि, साधारण हामी शरीरको माया गर्ने आमा बाउ त दौडिन्छौँ भने हाम्रो परमेश्वर कति महिमाको परमेश्वर हुनुहुन्छ, उहाँ हामी कहाँ सहायता गर्नुहुन्छ। बाइबलले के भन्छ? जब हामी भजन सङ्ग्रह 50:15 तपाईँले पढ्नुभयो भने, सङ्कष्टको बेलामा मलाई पुकार। जब आसापले प्रभुलाई आराधना गरिरहेको थियो, प्रशंसा गरिरहेको थियो, अनि उसले के भन्छ? इजरायललाई सिकाइरहेको छ, उपदेश दिइरहेको छ, ओ परमेश्वरको प्रशंसा गर, तिमीहरूलाई सबै कुरो सुविधा हुँदाखेरि प्रभुलाई आराधना गर। त्यति मात्र न, सङ्कष्ट आउँदै गर्दा पनि परमेश्वरलाई पुकार गर, ताकि तिमीहरूको सङ्कष्ट टल्दाखेरि त्यो सङ्कष्टको कारणले तिमीहरूले परमेश्वरको महिमा गर्न सक। त्यति मात्र होइन, भजन सङ्ग्रह 120:1 पनि तपाईँले पढ्नुभयो भने त्यहाँ पनि पाउनुहुन्छ, सङ्कष्टको बेलामा परमेश्वरलाई के गर? पुकारा गर, सहायता माग, ओ उहाँलाई खोज। त्यो भन्नुको अर्थ के? पुकारा गर्नु भन्नुको अर्थ के हो? परमेश्वरतर्फ आफ्नो मुहारलाई फर्काऊ, परमेश्वरको अगाडि आऊ, परमेश्वरको अगाडि देखा पर, उहाँलाई पुकारा गर। त हामीलाई पुकारा गर्नु पो मन लाग्दैन। अस्ति नै एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, सबै कुरोको बिजी हुन्छ अरे, अनि अलिकति समय निकाल भने त्यो प्रार्थना गर्ने टाइम चाहिँ घटाउँछ अरे, अरू कता कता जाने टाइम घटाउँदैन अरे, तर त्यही प्रार्थना उसले गर्ने चाहिँ त्यही चाहिँ बरु घटाएर उसले समय निकाल्छ अरे अरू कुरोको लागि। तर हामीले त्यो प्रार्थनाको समयलाई घटाउने होइन, अझै बढाउनु पर्यो। हालेलुया। हामीले वचन पढ्ने कुरा अझै बढाउनु पर्यो। अनि त्यति मात्र होइन, हामीले जुन जुन कुराले हामीले परमेश्वरलाई दिन्छौँ नि, जे जे कुरामा हामी प्रभुलाई समय निकाल्छौँ त्यसलाई चाहिँ बढाउने कार्य हामी जानु पर्दछ। त्यति मात्र होइन, 7 पदले के भन्दछ?
मिद्यानीहरूले सताएकोले इजरायलीहरूले परमप्रभुलाई पुकारे, उनीहरू रोए, कराए, इजरायलीहरूले सहायता मागे। अनि बाइबलले के भन्दछ 8 पदले, र उहाँले तिनीहरू कहाँ एउटा अगमवक्ता पठाउनु भयो जसले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वरको यो बानी छ, मैले तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकालेर ल्याएँ। मलाई कस्तो लागिरहेको थिएँ, तपाईँले अरू जग्गामा हेर्नुभयो भने जब इजरायलीहरूले पुकारा गर्ने बित्तिकै परमेश्वरले सहायता पठाइहाल्नु भएको छ। तर यहाँ परमेश्वरले सहायता गर्नुभन्दा अगाडि उहाँले केही कुरो बोल्दै हुनुहुन्छ। भनेपछि परमेश्वरको हृदयमा पनि कति चोट पुगेको रहेछ है। उहाँले के भन्नुहुन्छ, उहाँलाई मन दुखेको थियो, मैले तिमीलाई यस्तो दुःख अवस्थाबाट लिएर आएँ। पहिले क्याम्पमा हुँदा पो हामीलाई 1 रुपियाँ पैसा भेटिदिन कति गाह्रो पर्थ्यो, तर हामीलाई अहिले प्रशस्ततामा ल्याउनुपर्छ। अहिले पनि त्यही हाम्रो 1 रुपियाँको बानी कति गइरहेको हुँदैन। हामीले कति परमेश्वरले हामीलाई एउटा लुगा लाउनुलाई कति गाह्रो पर्थ्यो, अहिले हामीलाई कति प्रशस्त हुँदै गर्दा हामी अरूलाई बाँड्नु दिनु मन लाग्दैन। बाँड्ने बानी, सहायता गर्ने बानी, अरूलाई परमेश्वरले हामीलाई सहयोग गर्ने ठाउँमा ल्याउनु भएको छ। सहायता गर्नुको लागि हिचकिचाउनु हुँदैन, केही कुरो दिनको लागि हिचकिचाउनु हुँदैन। यहाँ बाइबलले के भन्दैछ, परमेश्वरले के भन्नुभयो, मैले तिमीहरूलाई पहिले कहाँबाट ल्याएँ, तिमीहरूलाई मैले अगमवक्तालाई पठाउनु भयो इजरायलीहरूको बिचमा। र अगमवक्ताले के बोल्दै हुनुहुन्छ भने नि, इजरायलीको परमेश्वर, तिमीहरूको परमेश्वरले भन्दै हुनुहुन्छ। कस्तो मिठो लागेको। आज दासत्वमा इजरायलीहरू गए तापनि परमेश्वरले आफ्नो नाउँ कसरी परिचय गर्दै हुनुहुन्छ, इजरायलीको परमेश्वर। हालेलुया। कति माया गरेको न, फटा भएर इजरायलीहरू भागिरहेको छ, तर पनि परमेश्वरले म चाहिँ तिमीहरूको प्रभु हो है भन्न चाहिँ उहाँले शर्माउनु भएको छैन। इजरायलको परमेश्वरले भन्दै हुनुहुन्छ, यो बानी छ, मैले तिमीहरूलाई दासत्वको देश, मैले तिमीहरूलाई मिश्रबाट निकालेर ल्याएँ। यानि कि इजरायलीहरूले यहाँसम्म आउँदै गर्दा परमेश्वरलाई बिर्सी पठाएको थियो, परमेश्वरको आवाजलाई सुन्नको लागि छोडिसकेको थियो, परमेश्वरको वचनलाई ध्यानै लगाएको थिएन, प्रभुको वचनलाई पालन गरेकै थिएन, परमेश्वरलाई बिर्सिसकेको थियो। अनि परमेश्वर अगमवक्ताद्वारा भएर बोल्दै हुनुहुन्छ, मैले तिमीलाई त्यस्तो डरलाग्दो जग्गाबाट, आशै नभएको ठाउँबाट मैले तिमीलाई निकालेर ल्याएँ र यहाँ आइपुग्दा तिमीले मलाई बिर्स्यौ है। परमेश्वरले बताउन चाहिरहनु भएको कुरा त्यो थियो। आज हामीलाई कति प्रभुले यो उन्नतिको ठाउँमा ल्याउँदै गर्दाखेरि, प्रभुले हामीलाई आशिष दिँदै गर्दा खालि हामी तपाईँले याद गर्नुहोस् त, तपाईँले आफूले एक समय छुटाउनुहोस् र विचार गर्नुहोस्, कति चाहिँ तपाईँले प्रभुको लागि सोच्दै हुनुहुन्छ र कति चाहिँ अहिले धेरैलाई सोध्यो भने आफ्नै प्लानहरू यस्तो छ, लाइन बाई लाइन हाम्रो प्लानहरू छ, तर प्रभुको निम्ति त्यही आइतबारको दिन चर्च आउने बाहेक अरू केही प्लान छैन हाम्रोमा, हुँदैन। तर अब हामीले प्रभुलाई जानिसके पछाडि, परमेश्वरले हामीलाई यो स्थानमा ल्याउनु भए पछाडि हाम्रो योजना परमेश्वरप्रति पनि अलिक ठुलो हुनुपर्छ। हालेलुया। हाम्रो भिजनहरू, हामीले दर्शनहरू प्रभुप्रति बढाउनुपर्छ। परमेश्वरका लागि ठुलो सोचाइ, हामी जस्तो उहाँले हामीलाई ठुलो सोचाइ राख्नुहुन्छ नि, त्यस्तै हामीले पनि ठुलो सोचाइ हामीले राख्नुपर्छ। 9 पदले भन्दछ, मैले तिमीहरूलाई मिश्रीहरूको हातबाट र तिमीहरूलाई सताउने सबैको हातबाट छुटाएँ, मैले तिनीहरूलाई तिमीहरूको सामनेदेखि धपाएँ। हेर्नुहोस् त, इजरायलीहरू मिश्रबाट निस्किँदै गर्दा कति शत्रुहरू बाटोमा थियो, सबैलाई मैले पन्साउँदै पन्साउँदै यहाँसम्म ल्याएँ। परमेश्वरले सम्झना दिलाउँदै हुनुहुन्छ है तपाईँ र मलाई पनि। आज हामी संसारकै कुरोमा बिजी छौँ, खाने लाउने हेर्ने घुम्ने कुरामा बिजी भएर व्यस्त भएर व्याकुल भइरहेका छौँ भने परमेश्वरले के भन्दै हुनुहुन्छ, मैले तिमीलाई त्यसको लागि मात्र बोलाएको होइन, मेरो पनि योजना छ। परमेश्वरले हामीलाई योजना छ उहाँको। कहिलेकाहीँ बसेर सोच्नुहोस् न, मलाई कोही कोही बेला दुई तिनवटा हामी वचन रेकर्ड गर्छौँ है, अनि यो हप्तामा रेकर्ड गर्छौँ। कोही कोही बेला त गलेको जस्तो हुन्छ अनि झसङ्ग हुन्छ, अह म त यसकै लागि बोलाइएको, हालेलुया। कोही कोही बेला पढ्नुको लागि नानीसँग हुँदै गर्दा दुईजनालाई पालैपिलो गर्दै गर्दा पनि पढ्नुको लागि वचन प्रिपेयर गर्नु कति गाह्रो पर्छ है। जब तपाईँले एउटा आइतबारको लागि धेरै पर्छ भने रेकर्ड गर्नुको लागि यदि हामीले केही कुरो छ्यासै बोली पठायो भने पनि कम्प्लेन आइरहेछ, फल्नाले यस्तो गर्यो, हल्ला भइहाल्छ है। त्यही भएर बोल्दाखेरि पनि कतिवटा कुराहरू होसियार गरेर बोल्नुपर्ने हुन्छ। अनि यो वचन चाहिँ कति महत्त्वपूर्ण छ। अनि त्यही वचनले भर दिनु हुने परमेश्वरले के भन्दै हुनुहुन्छ, मैले आज तपाईँ र मलाई पनि परमेश्वरले कस्तो अवस्थाबाट छुटकारा दिएर यहाँसम्म ल्याउनु भयो, त्यो कुरालाई कहिले बिर्सनु हुँदैन है। परमेश्वरले हाम्रो बाटोमा आउँदै गरेको, मैले अस्ति पास्टर बिनालाई भन्दै थिएँ, मैले पहिले पहिले हुँदै गर्दा म त यो रेफ्युजी हाम्रो जब यो प्रोसेसहरू देश विदेश जानुको लागि प्रोसेसहरू चाल्दै गर्दाखेरि मेरो परिवारले पहिले पहिले त क्यानाडा, त्यहाँदेखि फेरि अस्ट्रेलिया जानुपर्छ होला भने त्यहाँदेखि फेरि हामी प्रार्थना गर्न थाल्यौँ। अनि मैले पास्टर बिनालाई भन्दै थिएँ, यदि अस्ट्रेलिया गएको थियो भने त हामी त बन्धनमा पर्थेछ है, तर प्रभुले जान्नुहुन्छ कुन जग्गामा राख्नुपर्ने। हालेलुया। अनि म बिनालाई पनि भनिरहेको थिएँ, प्रभुले हामीलाई सिधै पिट्सबर्गमै ल्याउनु भएछ, एकताल त हामीले कि अरू ठाउँतिर जानुपर्ने हो भन्ने पनि नेपालमा हुँदा हामीले विचार पनि गरिरहेका थियौँ, तर परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भए पछाडि हामीले दायाँ बायाँ काहीँ लागेनौँ, परमेश्वरको वचनमा सेवाकाईमा लागिरहेको कारणले गर्दा यही ठाउँमा परमेश्वरले हाम्रो वृद्धि गर्नुभयो। हालेलुया। अनि त्यही परमेश्वर भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई मिश्रबाट ल्याएँ, दासत्वबाट छुटकारा दिएँ, तिमीहरूको शत्रुहरूलाई बाटोदेखि धपाइदिएँ। 10 पदले के भन्दछ, मैले तिमीहरूलाई भने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू बसोबासो गरिरहेको एमोरीहरूका देशका देवताका भय नमाना। र अन्तिम यो 10 को अन्तिम खण्डले भन्दछ, मैले तपाईँलाई अघि शीर्षक पनि भने, तर तिमीहरूले मेरो कुरा सुनेनौ। र परमेश्वरले इजरायलीहरू चाहिँ मिदानीहरूको हातमा 7 वर्षसम्म शत्रुहरूको हातमा पर्नुको कारण चाहिँ के रहेछ? इजरायलीहरूले चाहिँ परमेश्वरको वचनलाई सुनेन। परमेश्वर बोलिराख्नु भएको थियो। उहाँले के भन्नुभयो 10 को सुरुमा, मैले तिमीहरूलाई भने म तिमीहरूका परमेश्वर हुँ। आज प्रत्येकले म के गर्छु, जहिले पनि क्याप्रिनालाई स्कुल जानुभन्दा अगाडि you remember one thing, Jesus is my Lord. जहिले बाटोमा पनि भन्नु, तिमीले आफूले आफूलाई जति तिमी भन्छौ त्यति तिमीलाई निश्चयता हुन्छ। हालेलुया। त्यति तिमीलाई भित्र कन्फिडेन्ट हुन्छ। अनि परमेश्वरले इजरायललाई के भन्नुभयो, आज म चाहिँ तिमीहरू जहीँ जाऊ जुनै परिस्थितिमा भए तापनि तिमीलाई याद गर्नु पर्ने कुरो चाहिँ के हो, म तिमीहरूको परमेश्वर हुँ। यानि कि त्यो भन्नुको अर्थ चाहिँ के हो, तिमीहरूले जहाँ गए तापनि धन सम्पत्तिलाई पनि परमेश्वर नबनाउनु, आफ्नो पोजिसनलाई पनि नबनाउनु, आफूमा भएको बुद्धि ज्ञानलाई पनि परमेश्वर नबनाउनु। अनि यहाँ परमेश्वरले के भन्नुभयो दोस्रोमा, एमोरीहरूको मूर्ति तिमीहरू बाटोमा जाँदै गर्दा तिमीहरूको आँखाले विभिन्न कुरोहरू, विभिन्न पुज्ने कुराहरू तिमीहरूले भेटाउँछौ, बहुमूल्य कुरा पनि आँखाको अगाडि देखाउला, तर खबरदार परमेश्वर चाहिँ मै मात्र हुँ। हालेलुया, हालेलुया। त्यही कुरा चाहिँ बिर्सी पठाएको रहेछ इजरायलीले यहाँ आइपुग्दै गर्दा। परमेश्वरले के भन्नुभयो, तर यहाँ के भएको छ, इजरायलीले चाहिँ एमोरीहरूको देउतालाई, तपाईँहरूले नि परमेश्वरको बारेमा मजाले पढ्न चाहनुहुन्छ भने म तपाईँहरूलाई पद दिइराख्छु, मजाले पढ्न। यशायाह 46 अध्ययन गर्नुहोस् घरमा गएर। म पढिरहेको थिएँ यहाँ, मलाई 46 को म 3 देखि 7 सम्म तपाईँहरूले मजाले पढ्नुहोस्। प्रभुले मलाई यो वचन आज बिहानी घडी म सधैँ पढिरहन्छु, तर मलाई यो वचन पढ्दै गर्दा मेरो हृदयमा एक प्रकारको साहस शक्तिको कुराहरू भइरहेको थियो। बाइबलले के भन्छ, यशायाह 46 को 3 भन्छ, मतिर कान लगाऊ हे याकुबका परिवार। याकुबका परिवार भन्ने बित्तिकै को आयो? इजरायलका परिवारका बाँचेका सबैजना, जसलाई मैले जन्मदेखि नै बोकेको छु, जसलाई गर्भदेखि नै बोकेर हिँडेको छु। हालेलुया। जुन दिन हामीले प्रभु यीशुलाई विश्वास गर्छौँ, हामी यीशुसँगै बसालिएका छौँ। भनेपछि के हो? एफिसीको पुस्तक 6 के भन्छ, हामी ख्रिस्टको कस्तो परमेश्वर, यस्तो परमेश्वर अरूतिर देख्छ र आफू जस्तो बराबरी आउनै दिँदैन संसारको परमेश्वरले। तर बाइबलले त के भन्छ, हामीले सेवा गरेको परमेश्वर त कस्तो, हामीले उहाँलाई विश्वास गरेको दिनदेखि नै हामीलाई उहाँसँगै राख्नु भएको छ। हालेलुया। आफ्नै स्थानमा भन्छ, हेभेनली प्लेसेस, आफ्नै स्थानमा परमेश्वरले हामीलाई राख्नु भएको छ। अनि त्यति मात्र के भन्छ र बाइबलले, मैले तिमीहरूलाई बोकेर हिँड्नेछु, ओ आमाको गर्भदेखि नै मैले बोकेर हिँडेको छु, तिमीहरूको बुढेसकालसम्म पनि म उही हुनेछु। हालेलुया। यानि कि परमेश्वरले बताउन चाहेको चाहिँ के हो, जुन दिन हामीले यीशुलाई विश्वास गर्छौँ, हाम्रो अन्तिम सास पृथ्वीमा हुँदाखेरि पनि यीशु नै हाम्रो प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। कस्तो मिठो कुरा है। यहाँ बाइबलले के भन्छ, मैले बनाएको र म बोक्नेछु, म बोकेर हिँड्नेछु र बचाउनेछु। तिमीहरू मलाई कोसँग तुलना गर्छौ, कसको बराबरी तुलाउँछौ, कि को जस्तो हुनलाई त्यससित मलाई मिलाप गराउँछौ, कम्पेयर गर्छौ? थैलोबाट सुन झिकेर कि काँटामा चाँदी जोख्नेहरूले एउटा सुनलाई ज्यालामा लगाएर त्यसबाट देउता बनाउँछ, तिनीहरू त्यसको सामने घोप्टो पर्छन् र त्यसलाई पुज्छन्। तिनीहरू त्यसलाई काँधमा हालेर बोकेर लैजान्छन् र त्यसलाई त्यसको स्थानमा राख्छन्। त्यो त्यहाँ खडा रहन्छ, त्यसको स्थानबाट त्यो हलचल गर्दैन। कसले त्यसको सामने दुहाई दिए तापनि त्यसले जवाब दिन सक्दैन, न त्यसलाई त्यसको दुःखदेखि बचाउन सक्छ। संसारले पुजेको चाहिँ के हो? एक ठाउँदेखि ऊ पनि चल्नु सक्दैन, अरूलाई पनि चलल गर्ने शक्ति दिन सक्दैन। तर हामीले सेवा गरेको परमेश्वरले त के भन्नुभयो? आमाको गर्भदेखि बोकेर हिँड्छु, बुढेसकाल भएपछि तँ बुढाबुढी भएपछि कुना पस भन्नु भएन परमेश्वरले। बुढाबुढी हुँदा पनि बोकिरहन्छु। हालेलुया। म तँलाई साथ, यानि कि परमेश्वरले के प्रतिज्ञा गर्नुभयो? आज परमेश्वर हामीसँगै हुन्छु भन्दै हुनुहुन्छ, तर हामी विश्वासीहरू चाहिँ होइन, म एक्लै अगाडि जान्छु। त्यही भएर हारी पठाउँदछ। इजरायलीहरू परमेश्वरभन्दा अगाडि जाने चाह गर्दा गर्दै के भयो? शत्रुहरूको हातमा कब्जा भयो। त्यहाँदेखि उता तपाईँ मजाले अध्ययन गर्नु सक्नुहुन्छ यशायाको पुस्तक है। हामीले परमेश्वरलाई केसँग तुलना गरिरहेका छौँ? सुन चाँदीलाई परमेश्वर बनाइरहेका छौँ कि हामीले आफै बनाएर हाम्रो मनमा कल्पना गरिरहेका छौँ? तर त्यसो गर्नु हुँदैन। हामीले सेवा गरेको परमेश्वर चाहिँ परम प्रभु जीवित येशू हुनुहुन्छ। हालेलुया। ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। त्यस्तो परमेश्वरको हामी सेवा गर्छौँ। अनि परमेश्वरले इजरायललाई फेरि हामी फर्केर आउनेछौँ। यहाँ परमेश्वरले यो न्यायकर्ताको 6:10 भन्नुभयो, म तिमीहरूलाई सहायता त गर्छु, तर तिमीहरूको कानले चाहिँ मलाई ध्यान दिनु पर्यो। हालेलुया। कति मिठो लाग्छ संसारको कुरोलाई ध्यान दिनु है। कति मिठो आउँछ नि गफ दिन, फाल्टु कुरो हामीलाई पनि हल्ला गर्नु मन लाग्छ, जेसुकै भन्नु मन लाग्छ, अरूसँगै गाउँदै हिँड्नु मन लाग्छ, सुन देखाउनु मन लाग्छ, चाँदी देखाउनु मन लाग्छ, मेरो पनि छ भन्नु मन लाग्छ। तर बाइबलले के भन्छ? त्यतातिर गइस् भने चाहिँ नि के हुने रहेछ? हामी शत्रुको हातमा कब्जा हुने रहेछौँ, शैतानले कब्जा गर्ने रहेछ। तर त्यसलाई बिर्सेर परमप्रभु चाहिँ मसँग हुनुहुन्छ भन्दै गर्दा नि हामी विजयमा जाने रहेछौँ। हालेलुया। आज चुनाव चाहिँ जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, यो चुनाव चाहिँ तपाईँ र मेरो हातमा। परमेश्वर, पास्टर विनयले भन्नुहुन्छ नि, परमेश्वरले कहिले पनि कलर पक्रेर झकझकाउनुहुन्न, उहाँले मधुर आवाजमा बोल्नुहुन्छ। परमेश्वर आफ्नो वचनद्वारा बोल्नुहुन्छ। आज जसरी हामीसँग बोल्नुभयो, अब यो वचन जब पढ्दै गर्दा नि कोही कोही बेला तपाईँलाई याद लाग्छ, मैले चाहिँ एक दिन म आमासँग बात गर्दै थिएँ, आमालाई मैले भन्दै थिएँ, कोही कोही बेला वचन पढ्दै गर्दा नि त्यो वचनको सेन्टेन्स चाहिँ फुत्त आएर चाहिँ मेरो मुखभित्र पसेको जस्तो लाग्छ मलाई। यति शक्ति। अनि मैले आमालाई भन्दै थिएँ, तँलाई पनि त्यस्तो हुन्छ, मलाई पनि त्यस्तो हुन्छ। हालेलुया। बातचित गर्यो, किनकि त्यो वचन चाहिँ कोही बेला परमेश्वर बोल, त्यसलाई चाहिँ के भन्छ, यो लोगो लेखिएको वचनलाई चाहिँ रेमा कतिखेर हुन्छ, त्यो वचन चाहिँ स्वाट्टै तपाईँकोमा आउँदै गर्दा हामीलाई के चाहिएको हो नि त्यतिखेर हामीले पाइरहेका हुन्छौँ। हालेलुया। त्यसलाई चाहिँ के भन्छ, रेमा, परमेश्वर बोल्नुहुन्छ। यानि कि तपाईँलाई यस्तो लाग्छ कि को चाहिँ तपाईँसँग छेउमा बसेर बात गरिरहेछ। मलाई यस्तो लाग्छ है, कोही बेला म प्रभुको वचन पढिरहेको हुन्छु, मलाई छक्क लाग्छ, पास्टर दानियलको भाषामा भने जस्तै, अपुई यो यहीँ थियो र यो वचन। हालेलुया। त्यस्तै हुन्छ, कति ताल पढेको तर कहाँबाट चाहिँ यो वाक्य त्यहाँ लुकेको रहेछ, त्यसलाई चाहिँ भन्छ प्रकाश। हालेलुया। त्यो चाहिँ परमेश्वरको वचनको प्रकाश। त्यो आउनको लागि चाहिँ के गर्नु पर्यो? हामीले परमेश्वरको वचनलाई पढ्नु पर्यो। जब हामी परमेश्वरको वचनलाई पढ्छौँ, वचन पढ्दै गर्दा तपाईँले याद गर्नुभएको छ, म चाहिँ बिस्तारै चाहिँ पढ्न लाने, म प्याट्टै सक्दिनँ। मलाई चाहिँ त्यसरी चाहिँ कुनै भाग पढ्ने ठाउँमा चाहिँ भित्रभित्र पढ्न लाग्यो भने चाहिँ म त्यहाँबाट बाहिर निस्किहाल्छु, प्याट्टै सक्दिनँ, गुम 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 भित्र प्याट्टै पढ, किनकि म जे पढ्दैछु मेरो कानले सुन्नुपर्छ। हालेलुया। अनि जे जे कुराहरू म सुन्छु अनि भरे ढल्केर चाहिँ म एक एकवटा कुराहरू भन्छु मेरो मुखले, प्रभु तपाईँले त्यहाँ यसो भन्नुभयो, अब मेरो परिवारमा यस्तो हुनेछ। हालेलुया। प्रभु तपाईँले यहाँ प्रतिज्ञा गर्नुभयो, अब मेरो जीवनमा त्यो पुरा हुनेछ। अनि त्यो चाहिँ के भयो, त्यो कुरो चाहिँ शैतानले हामीलाई बोल्न दिँदैन। बाइबलले के भन्दछ, इजरायलीहरू 7 वर्षसम्म कब्जामा पर्यो। कसको कारणले गर्दा? आफ्नो कारणले गर्दा, परमेश्वरको वचनलाई ध्यान नलगाएको कारणले गर्दा। आज कतिजनालाई यहाँ सेवाकाईमा हुनुहुन्छ, कति अब आफ्नै खुसीले घरमा पनि बस्नु भएको छ, अब धेरै त काममा जानुभएको छ होला, तर तपाईँलाई बित्थामा आएछु जस्तो पनि लागेको थियो होला। तर यो कुरो याद गर्नुहोस्, परमेश्वर कोही कोही बेला यस्तो पनि लाग्छ नि, फल्ना आइदिएको भए पनि हुन्थ्यो, आज त त्यसलाई आएको त्यो वचन जस्तो लाग्छ। तर म चाहिँ के विश्वास गर्छु भने मलाई नै चाहिएको थियो, त्यही भएर त्यो आएन, म चाहिँ आएँ। हालेलुया। उयो व्यक्ति नआउनुको कारण के हो? मलाई नै प्रभु, कोही कोही बेला म आमासँग भन्छु, के भएको होला नि आमा, कस्तो रहस्यको कुरो चाहिँ हामी नै मात्रै सुन्छौँ, अरूले चाहिँ सुन्न पाउँदैन। अनि आमालाई म के भन्छु, हामीलाई नै त्यो प्रभुले सुनोस् भन्ने चाहेको, त्यही भएर हामी नै त्यहाँ आइपुग्यौँ। हालेलुया। आज तपाईँ र मलाई आज इजरायलीलाई जस्तै परमेश्वरले मौका दिनुभएको छ। आज चाहिँ हेर्नु, इजरायलीहरूको लागि बोल्नुको लागि अगमवक्ता चाहिन्थ्यो। अब तपाईँ र मलाई परमेश्वर बोल्नुको लागि चाहिँ पवित्र आत्मा दिनुभएको छ। अनि पवित्र आत्मा चाहिँ डाङ डाङ र डुङडुङ गर्नुहुन्न, उहाँ मिठो आवाजमा बोल्नुहुन्छ। अनि जति हामी प्रभुको वचन पढ्छौँ त्यति पवित्र आत्माको आवाजलाई हामी छुट्याउन सक्छौँ। प्रभुको वचनलाई पढ्दैनौँ भने नि हामी प्रभुको आवाजलाई छुट्याउन सक्दैनौँ। एकजना व्यक्तिले प्रश्न गर्नुभयो मलाई, हामीलाई प्रश्न गरिराखेको बेला, कसरी चाहिँ प्रभुको वचन, प्रभुको आवाज के भएर सुन्नु पास्टर भाउ, कसरी कुन साइडबाट चाहिँ प्रभुको वचन आउँछ भने मलाई पुरा हाँस उठिरह, आवाज कसरी मलाई हाँस उठ्नु आँटिसकेको थिएँ, कुन चाहिँ साइडबाट चाहिँ प्रभुको आवाज आउँछ भन्ने त्यो व्यक्तिले। अनि हामी बुढाबुढी मुखामुख गऱ्यौँ, हाँस्नु भएको छैन, प्रश्न सोधिरहेको छ अगाडि, तर पुरा उहाँको प्रश्न नै के तरिकाले सोध्नुपर्छ, कुन चाहिँ साइडबाट प्रभु बोल्छ बोल्छ भने। अनि चुपो लाग्यो हामी एकछिन, के भन्नु अब त्यस्तो व्यक्तिलाई, उहाँको प्रश्न नै एकदम सिधा खालको, अब गाह्रो लाग्यो। अनि मैले भने कतिको बाइबल पढ्नुहुन्छ? बाइबल पढ्नुपर्छ, म त चर्चमा जहिले वचन सुन्छु। त्यसो भए सरी, तपाईँले यदि बाइबल पढ्नुहुन्न भने परमेश्वरको आवाजलाई जति तपाईँले चर्चमा सुने तापनि परमेश्वरको वचन पढ्नुहुन्न भने प्रभुको आवाजलाई सुन्न सक्न। उहाँको अनुहार चाहिँ एकछिन चाहिँ रातो रातो भएको थियो, किनकि मैले स्ट्रेट उहाँसँग, मलाई त्यो लुकाएर यता उता घुमाएर बोल्नु मन लाग्दैन, किनकि प्रभुको वचन सिधै भन्नु पऱ्यो। उसलाई एकछिन रिस उठ्छ, तर पछि गएर उसलाई थाहा हुन्छ त्यो कुरो सही हो भनेर। अनि त्यो व्यक्तिले भरे विचार गरेर धेरै टाइम पछाडि अब चाहिँ बाइबल पढ्ने बानी बनाउनु पर्यो। हालेलुया। यानि कि त्यो मैले भन्दै गरेको कुराले उसलाई भित्र हृदयमा गएछ, पछि थाहा पायो है। आज मैले बताउन चाहेको, हामीले प्रभुको वचन पढेन भने चाहिँ, मैले पनि यदि प्रभुको वचन पढेन भने चाहिँ म पनि खाली हुन थाल्छु, रित्तो हुन थाल्छु। जब प्रभुको वचन पढ्न छोडे पछाडि के हुन्छ, अरू अरू कुरातिर इन्ट्रेस्ट लाग्नु थाल्छ, अरू बाहिरको चिजहरूमा यति ध्यान हुन्छ नि, यति मिठास लाग्नु थाल्छ। त्यही भएर परमेश्वरको वचनलाई पढ्ने बानी गर्नुहोस्। 10 मिनट जहिले प्रार्थना 10 मिनट गर्नुहोस् भनेर मलाई मन लाग्दैन। 10 मिनट त त्यो के त्यसै गइहाल्छ है। घन्टा म चाहिँ भन्छु आवरली प्रार्थना गर्नु थाल्नुहोस्। हालेलुया। तपाईँले याद गर्नुभएछ, 1 घन्टा प्रार्थना गर्नु थालेपछि मात्रै भित्र पसेको जस्तो हुन्छ, नभए त्यो आधी घन्टा त यताउता हावामा गएको जस्तै हुन्छ। हामी भित्र प्रवेश गरेर प्रार्थना गर्न सकेर मन कता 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 कुदिरहेको हुन्छ। तर जब घन्टा तपाईँले याद गर्नुहोस् है, यो चाहिँ मैले याद गरेको छु, अब 1 घन्टा काटिँदै गए पछाडि चाहिँ तपाईँ चाहिँ प्रभुसँग नजिक, तपाईँको त्यो विचारहरूमा त्यहीँ ठक्क आइपुग्छ, तपाईँको प्रार्थना र तपाईँको सोचाइ पनि एक ठाउँमा आइपुग्छ। त्यही भएर पावलले के भन्छ, म मेरो शरीरलाई चाहिँ अनुशासन गर्छु, कुट्छु भनेको ड्याङ्की ड्याङ कुट्छु भनेको होइन, तर उसले भन्नु खोजेको मेरो विचारहरूलाई, सोचाइहरूलाई, मेरो कुद्दै गरेको मनलाई पनि तपाईँकै वचनको अधीनमा लिएर आउँछु। हालेलुया। प्रभुको वचनमा ल्याउन चाहिँ जरुरी छ। आज म यही हौसला दिन चाहन्छु, आज तपाईँ र म आमा दिदीबहिनीहरूलाई परमेश्वरले यहाँ यतिखेर ल्याउनु भयो ताकि हामी हाम्रो परिवारमा अरू जतासुकै कुदोस्, तर हाम्रो मन, हाम्रो कान, हाम्रो आत्माले चाहिँ उहाँको आवाजलाई सुन्न सकौँ। हालेलुया। हेर्नुहोस् न, मलाई त्यो रगत बग्ने स्त्रीको हामी कति सुन्छौँ नि, छक्कै नै लाग्छ त्यो स्त्रीको बारेमा। त्यत्रो रगत बगेको, त्यत्रो भिडबाट कसरी चाहिँ छिरेर गयो, त्यही पनि दाजुभाइले घेरिएको समाजमा, स्त्रीलाई चाहिँ यति तल राखेको समाजमा कसरी चाहिँ उसले यीशुलाई छोयो? कोही कोही बेला म कल्पना गर्छु, छक्कै पर्छु कसरी प्रभु। तर त्यो छुनुभन्दा अगाडि जुन उसले भित्र हृदयमा सुस्केर लगाएकी थिइन् नि, उसले भित्र हृदयमा बोलेको कुरा चाहिँ प्रभु यीशुले सुन्नुभयो। त्यही सुनाइको सामर्थ्यले उसलाई त्यहाँसम्म पुर्याएको थियो। हालेलुया। आज तपाईँ र मलाई पनि कोही कोही बेला आँट त आउँदैन, कसरी थाल्ने, केबाट गर्ने। कोही कोही बेला क्यामेराको अगाडि म जान्छु, के भनेर सुरु गर्नु रेकर्डिङ है, सुनसान कोठा छ, कोही छैन, मान्छे भए पो एकजना, के भनेर सुरु गर्नु कोही कोही बेला 2-3 टेक लिनुपर्छ। एकछिनै पास्टर विनय भन्छु, कौशिला भन्नुहुन्छ, एकछिनै पास्टर विनय भन्छु, कोही कोही बेला है केबाट सुरुवात गर्नु, एकछिन प्रार्थना गर्छु, म अन्य भाषामा प्रार्थना गर्छु। अनि अगाडि आएर प्रचार गर्दै गर्दा हौ कौशिला भयो हौ भन्नुहुन्छ पछाडिबाट बसेर है। आज परमेश्वरमा जब हामी उहाँमा, हामी उहाँको वचनमा रहन्छौँ अनि चाहिँ प्रार्थना गर्दै गर्दा कसैले सिकाउनु पर्दैन। पवित्र आत्माले जब देखाउनु थालेपछि आमामामामा कति कुराहरू त्यही वचनबाट दिनुहुनेछ। आमेन।